भित्र पर्छ।
यो ऊ हो, डम्बरी केस लागेको हो, नाप्दा नाप्दै छोडेको जग्गा हो, पिलर सिलर हालेको।
त्यो आबादी गरिसकेको छ, बफर कित्ता काट नभएको हो।
कित्ता काट मात्रै नभएको,
बफर र आबादी छुट्याएको हो।
7 नम्बरी भन्छ कि के भन्छ यसलाई?
नै सुर्खेत जान्न आज, यहीँबाट रिटर्न हुन्छ, अर्को दिन जानु पर्ला। अहिले त आउँदैन होला, अब कहाँ हुन्छ, म काममा हिँडेको मान्छे साँझ त काम।
8 नम्बरी हो। अहिले बिरामी भएर हस्पिटल जानुभएको छ उहाँहरू।
त्यो दुवै घरको इन्डिया हुनुहुन्छ, बिमारी भएर उता अस्पताल उतै गर्ने उतै।
तर बाजेले यहाँ पहिला खोज्न आउनुभयो रहेछ नि।
अँ।
त्यो बाजेले गरेको सुन्ने बेला हामी माथि थियौँ के।
त्यही बेला लगेर दाजुलाई उनीहरू लगेर गएको आएको त।
अनि हामी फेरि है है गर्दै तलतिरै आयौँ।
आउनुपर्ने यहाँ मैले गिम्बल लिएर आउनुपर्ने यो।
निकुञ्जभरि क्षेत्रभरिका जनतालाई चाहिँ यही नियम लाग्छ, दाउरै बाल्न नपाइने, घाँटी काट्न नपाइने, लागु बाली खान नपाइने, त्यसका जनावर त्यसका जनता हुन्, जनतालाई गोली हान्नुपर्छ। राष्ट्रिय निकुञ्जका आसपासका जनताहरूले गोली हान्नुपर्छ सरकारले। हामी आतङ्क भएर बाँच्न सक्छौँ, दाउरै नबालेर बाँच्न सक्छौँ? किसानीको नङ्ग्रो।
किन लामे?
यस्ता प्रश्नहरू पनि गर्नुहुन्छ उहाँहरूले। मरिसकेपछि जिउँदो हुने त चान्सै छैन नि। उहाँहरूले अब हिजो मरेको व्यक्तिहरूलाई जिउँदो गराउन सक्नुहुन्छ र? यस्तो पाराले
गर्नु पऱ्यो फेरि। बहिनीलाई खुवाऊ, केही फरक परेन, म त खाइरहेको हुन्छु। मलाई सर्दी पनि छ, गाह्रो पनि छ कि अलि।
त्यो त सिधै पोस्टमा जाने भन्ने कुरो हो अहिले। त्यहाँ गएर आन्दोलन गर्ने भन्ने कुरो हो।
अहिले उतै जान लाग्नुभएको तपाईँ?
सँगसँग खाना
घर जान्छ।
पानी
पानी खाने ठाउँ यहीँ हो उहाँको।
पानी लिन आउने ठाउँ हो यो।
पानी लिन आउने ठाउँ, पानी यहाँ पल्तिर छिरामा पानी खाने यहीँ हो।
उताबाट टाढा मान्छे तलतिर एरिया त नजिक छ नि यो। यहाँदेखि तलतिरबाट सानोको ओलीहरू।
एउटा त्यो हाम्रो सङ्ख्यामा त्यही छ सर।
होइन, घटनाको कुनै त्यही हो, विवरण नै त्यही छ कि ठ्याक्कै हेर्दा नि।
घटना विवरण हेर्दा त्यही देखिन्छ।
बुझ्न सक्छ त्यति कुरा चाहिँ। हजुर, एकदम घटनास्थलमै त्यसो। कुरा गर्ने भइहाल्छ।
आयो भने त आयो आयो।
आयो भने त आयो आयो।
होइन।
ओ होइन कि यो त बहुत हरामी अर्कै चिज यार यो त।
यहाँ हान्छ अरे।
यो त बहिरो भएको बहिरो हुन्छ त यो पाटेबाघ भन्ने बहिरो त हुन्छ नि। मुखै पऱ्यो भने छोड्दैन क्या उसले।
यही पाटेबाघले खसी खाएको छ।
यता पनि त तलतिर पनि त गाउँ छ परेछ। अझै पर हो।
खासमा अब आफ्नो सोच अनुसारका माग हुन्छन्। मेरो माग त के छ भन्नुहुन्छ भन्दाखेरि यो जो निकुञ्ज छ है, निकुञ्ज यो रोडबाट उँधो मात्रै निकुञ्ज राखियो र योमा चाहिँ त्यहाँदेखि तारबार लगाउनु पर्यो, माथितिर जनावरहरू नछिरोस्।
के पर्छ?
अलि बढी नै पीडा भयो सर। हामीले अब 8-10 क्विन्टल मकै हुन्छ, त्यो मकै पनि खान पाउने भए मकै पनि सर सबै खाइदिइसकेको छ सर, गएर एकपल्ट भनिदिनु पऱ्यो भनेर मैले सरहरूलाई रिक्वेस्ट गर्दा के भन्नुभयो सरले भनेपछि सिधै हामी जाँदैनौँ हामी हेर्न भनेर मलाई ओके फर्काउनु भयो क्या। अनि मैले भनेँ कि सर हामी के जनता होइन र, नै तिमीहरू जनता नै होइन किन सर भनेर तिमीहरू जङ्गलमा बसेर
यहाँ।
बदलले मकै खाइदिने, पाटेबाघले मान्छे खाइदिने, हामी चाहिँ कसरी बाँच्ने भन्ने खालको गुनासो चाहिँ यति बेला यहाँको स्थानीयवासीहरूले गर्नुभएको छ। खास गरी लगाएको बालीहरू सबै बँदेलहरूले खाइदिन्छ है सर।
एकदम सर, यो मैले एकचोटि उहाँ सरहरूसँग कुरा।
अब तपाईँहरूले यसरी चाहिँ यहाँनिर जङ्गलमा चाहिँ आमाले दुईजनालाई चाहिँ पाटेबाघले एकै दिन एकै समयमा।
यता आइकन बस्नु पर्ने क्या।
यो भन्दा त रिकर्डमा हुँदै जाने।
यहाँबाट मार्ने फेरि यहाँबाट लिएर यहाँनिर
लग्ने कति कति जरिवाना हान्ने त्यस्तो छ।
मतलब निकुञ्जको एरिया कि यो तपाईँहरू बस्नु भएको
बफर हो सर, बफर।
चरण क्षेत्र हो।
चरण क्षेत्र हो, बफर हो।
मान्नु कि तपाईँको पहिला यहाँ एउटा लालच देखाइदियो निकुञ्जले।
हजुर।
केयर नेपाल भन्ने संस्था हामी जनताहरू एकता पहिल्यै पनि यो निकुञ्जदेखि हामी साह्रै रुष्ट छौँ। दाउरा बाल्न नपाइने, घाँस काट्न नपाइने, पात च्याउन नपाइने, यही आफ्नो घर त्यहाँ बारी घरमा लगाउन खन्न खोज्न नपाइने। यो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ लागेर नेपाल सरकारले निकुञ्जभित्रका जनताहरूलाई चाहिँ एउटा चरा
दर्शक, हामी चाहिँ यो पाटेबाग्ले जहाँनिर आमा र एकजना व्यक्ति जो चाहिँ नाताले भान्जा पर्नुहुन्छ, एकजना
चाहिँ बदियोले खान पाउने, त्यसलाई हामीले खान नपाउने, लसुनै नपाउने, अनि कहिले दम्सीले खाइदिने, त्यसलाई हामीले खान नपाउने, लसुनै नपाउने। यति चाहिँ यो यति यो
बबी ओली
कति वर्ष भन्नुभयो अरे?
कति 78 वर्ष, 68।
9 3 12 22, 72 वर्ष हुनु।
यता के भन्छ 7 वर्ष यो भइहाल्यो।